यो फोहोरहरूले गर्दाखेरि नि अब यहाँनिरको सुन्दरता चाहिँ अलिक घटेर जान्छ नि त। यहाँनिर चाहिँ जे होस् मान्छेहरू आइरहन्छ, फोहोर देखेपछि त अलिक कस्तो नराम्रै लाग्छ।
हो, यता पनि हो।
ए यहाँनिर नि चुलो बनाएर राखेको रहेछ।
अब त फोहोर हेर्ने कि फुल हेर्ने अब?
फेरि पनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। चितवनमा चाहिँ के कारणले गर्मी भएको होला, यस्तो गर्मी भएको? ठट् मामा तपाईँको विचार के लाग्छ?
जन्तुको लागि होइन, अब खोरे फडेको पनि होइन, अब सबै अब वृक्षारोपण गरे त अब पानी पनि आउँथ्यो, यो शीतल पनि हुन्थ्यो सबै। अब हामी पनि जाँदैछौँ उता शीतलतिर।
अरू ठाउँको तुलनामा चाहिँ चितवनमा चाहिँ बेसरी नै गर्मी हुन्छ कि, तर यहाँ पानी परेर चाहिँ अहिले हल्का भयो नि खोला चाहिँ बढेको रहेछ होइन। पहिला चाहिँ अलि खोला बगेको आवाज आउँदैन थियो, अहिले चाहिँ हल्का भयो नि खोला बगेको आवाज आउँदो रहेछ। अनि यो जलकुम्बीहरू चाहिँ उता टनाटन रहेछ। पुल पनि यो ठुलो छ है यहाँनिर चाहिँ। जे होस् पानी ठुलो पर्दाखेरि चाहिँ यहाँ बाढी नै आउँछ क्या है, त्यही कारणले फेरि यहाँसम्म वहीँसम्म डुब्छ। अझ यो सोलरहरू चाहिँ के को लागि राखेको त?
यो पानीको लागि हो, माथि
ए यो सिँचाइ गर्नको लागि लाइन जाँदाखेरि यत्रो टन्नै राखेको रहेछ। लगभग 150-200 वटा जति होला, 150-200 वटा बढी छ है।
बढी छ नि। अनि
यो वडाबाटै राखेको होइन, यो किसानहरूको लागि, किसानहरूको लागि हो।
हो, किसानीहरूको लागि
यस्तो सेवा सुविधा दियो भने चाहिँ किसानहरूलाई चाहिँ अलि एउटा जागरण आउँछ कि खेती किसान गर्नको लागि। टक्क लाइन जाँदा पनि यो सोलरबाट अब बिजुली उत्पादन गरेर पानीहरू निकाल्न सक्यो। उता चाहिँ बोर्डिङ पनि जस्तो लाग्छ उ त्यो।
हो, त्यहीँबाट तान्ने हो।
ए ठक्क अन्त नि क्या दामी भइहाल्यो भने चाहिँ यति गरेपछि त ठक्क लाएर अब हामी चाहिँ उ त्यहाँनिर शीतलमा एकछिन गएर चाहिँ बस्नुपर्ने हुन्छ होइन।
हजुर,
अरे त्यताको पुल कटेर हामी चाहिँ यहाँनिर यता केरुङ्गा पुल लम्बाइ यति रहेछ। टक्क हामी चाहिँ यहाँनिर अब यहाँ रुखको मुनि आइसकेको छ शीतलमा। एकछिन त यहाँ बस्नुपर्ने हुन्छ। बाजे पनि बाख्राहरू चराएर चाहिँ एकछिन यहाँ शीतलमा बस्नु आउनुभएको रहेछ। यहाँनिर हामी पनि शीतलमा बस्नु पऱ्यो। गर्मी चाहिँ बेसरी बाजे
गर्मी छ नि।
आयो गर्मी हुने कि चितवनमा चाहिँ के कारणले गर्दाखेरि यस्तो गर्मी हुँदो रहेछ है? अरू ठाउँको भन्दा त यहाँनिर गर्मी नै छ बेसरी होइन? अरू ठाउँमा भन्दा त यहाँ गर्मी नै छ नि, माडीतिर ठोरीतिर अलि यहाँनिर होचो ठाउँ भएर हो क्या
गर्मी छ। त्यही हो।
है यसरी गर्मी हुन्छ। यो चाहिँ के
होइन होइन, कहाँ होचो ठाउँ नि, सबसे अग्लो ठाउँ त यही हो। त्यही भएर त घाम नजिक आएको, त्यही भएर गर्मी भएको।
अग्लो ठाउँमा चाहिँ होला नि चिसो हुने त।
भरतपुरभन्दा अब नाराघाटभन्दा भरतपुर अग्लो, अनि त्यहाँपछि चनौली अग्लो, चनौलीभन्दा अब भीमनगर अग्लो, त्योभन्दा यो हाम्रो क्षेत्र अग्लो भन्दा ठुलो हो कि ठुलो
यो चाहिँ के को रुख रहेछ त? पुरै डल्लो डल्लो फलहरू पनि फलियो त।
हो। बाजेले सक्नु न।
के को रुख हो त?
यो भेल्लार भन्ने यो
ए भेल्लरको। यो डल्लो त खानु हुँदैन होला यो फल त, यो
बाख्राले चाहिँ खाने खान्छ यस्तो घाँस।
बाख्राले खान्छ है। टक्क छट् शीतलमा बस्नको लागि त दामी ठाउँ हुँदो रहेछ यहाँनिर 2-3 बजेपछि चाहिँ। अरू साथीहरू चाहिँ खोइ त तपाईँको चाहिँ?
यतापट्टि छन्।
ए उहाँनिर चलाउँदै आउनुभएको रहेछ। गर्मी हुने के बेसरी गर्मी हुने। यहाँनिर चाहिँ सबै गेडाहरू झरेको रहेछ भेल्लारको सब गेडाहरू। गर्मीमा नि बाख्राहरू चरिरहेको थियो त, बाख्राहरू उता चाहिँ भैँसीहरू छ।
त्यहाँनिर आएको छैन नि।
हामी चाहिँ उहाँबाट अहिले चाहिँ यहाँनिर शीतल बस्नको लागि आइसकेको छौँ यता। यो चाहिँ भाइरल रोडको अब मेन ठाउँ नै भनौँ न। यहाँनिर चाहिँ टक्क आएर पिकनिक खाने, अब साथीभाइसँग गफगाफ गर्नको लागि शीतल हावा पनि हुन्छ कि। ऊ त्यहाँनिर चाहिँ अब त्यहाँनिर चाहिँ हो चटपटेहरू के के पाउने चाहिँ। उहाँनिर चाहिँ त्यता चाहिँ अब कता पुल छ, त्यता चाहिँ ए यहाँनिर चाहिँ पुल छ। यो चाहिँ मेन हो क्या यहाँनिर बोर्ड चाहिँ टक्क लाएर। यो चाहिँ शीतल, एकदम शीतल ठाउँ हो। यहाँनिर चाहिँ बसेर खाने, साथीहरू अब गफगाफ गर्ने। तर एउटा कुरो चाहिँ के नराम्रो लाग्यो भन्दाखेरि यहाँनिर चाहिँ अब जति पनि मान्छे आउनुहुन्छ अब खाएर चाहिँ यहाँनिर चाहिँ फोहोरहरू चाहिँ यस्तो सबै यस्तो गरेर गरेको रहेछ यतापट्टि। यो यहाँनिर अब खाएर चाहिँ जताभावी यस्तो फोहोरहरू चाहिँ नगरिदिनु होला।
सबै सबै यस्तो फोहोरै फोहोर छ। यो खाएर चाहिँ अब यहाँनिर पिकनिक खाएर अब केही सामानहरू यताउता खाएर चाहिँ प्लास्टिकमा पोको पारेर चाहिँ अब एउटा होइन व्यवस्थित ठाउँमा चाहिँ लगेर राखिदिनु होला। जे होस् यो फोहोरहरूले गर्दाखेरि नि अब यहाँनिरको सुन्दरता चाहिँ अलिक घटेर जान्छ नि त। यहाँनिर चाहिँ जे होस् मान्छेहरू आइरहन्छ, अब फोहोर देखेपछि त अलिक कस्तो नराम्रै लाग्छ यो। तर यो चाहिँ एकदम राम्रो ठाउँ हो, हेर्नु न सिन पनि एउटा पुरैसम्म ठाउँमा एउटा मात्र रुख क्या दामी देख्छ।
भाइरल।
भाइरल रोडको अब मेन ठाउँ भनौँ न यो है। हेर्नु न यहाँनिर चाहिँ अब मान्छेहरू खाएर अब जताभावी फोहोरहरू हेर्नु न, चिसोको बोतल यहीँ छ, सबै यहीँ छ। अब यस्तो चाहिँ के भन्न चाहनुहुन्छ त तपाईँ चाहिँ?
होइन, यो त के भन्ने अब त्यो सेफ्टी ट्याङ्क, आज सेफ्टी ट्याङ्क होइन त्यो के अरे त्यो फोहोर राख्ने त अब त्यो डस्टबिन राख्नु पऱ्यो।
अघि डस्टबिन हो, त्यो एउटा पनि राखिदिएको भए हुन्थ्यो।
अब त्यहाँ भनौँ न चटपटे बजार छ, पसल छ होइन, अब त्यहाँ पनि जताभावी त्यहाँ पनि डस्टबिन राख्नु पऱ्यो
अब यसरी खाएर चाहिँ अब डस्टबिन पनि छैन नि त यहाँनिर, अब एउटा प्लास्टिकमा हालेर चाहिँ एउटा व्यवस्थित ठाउँमा लगेर राखिदिए पनि हुन्थ्यो नि त है।
अनि
यस्तो फोहोर चाहिँ नगरिदिनु भएको भए हुन्थ्यो। जे होस् अब यहाँनिर खाना आउने मान्छेहरूले नै होला फोहोरहरू हेर्नु न, यहाँनिर छ प्लास्टिकको बोतल, ओहो यता थालहरू पुरै यस्तो पानीले गर्दाखेरि चाहिँ अब यहाँको फेरि सुन्दरतै घटेर जान्छ क्या। यहाँनिर अहिले यहाँनिर कति सफा भएको भए कति राम्रो देख्थ्यो। तर तपाईँहरूले यस्तो चाहिँ नगरिदिनु होला, पिकनिक खान आउँदाखेरि यस्तो त्योहरू सबै फोहोरहरू चाहिँ यता नफालिदिनु होला, बरु एउटा प्लास्टिकमा हालेर लगेर उता डस्टबिनमा हालेर होइन फालिदिनु होला भन्न चाहन्छु।
यो जलकुम्भी छ नि, अब फुल छ, त्यहाँदेखि अब त फोहोर हेर्ने कि फुल हेर्ने अब?
अँ त नि त्यो पनि हुन्छ। त्यही कारणले गर्दाखेरि यहाँनिर चाहिँ अब सकेसम्म त फोहोर नगरिदिनु होला, प्लास्टिकमा हालेर एउटा व्यवस्थित ठाउँमा लगेर राखिदिनु होला, त्यही भन्न चाहन्छु होइन।
हो।
जे होस् हाम्रो त यो त भाइरल रोड भनेको त पुरै चितवनभरि नै चलिसक्यो नि त। मान्छे त यहाँ टाढा टाढाबाट नि घुम्न आउँछ नि त है, घुम्न आउँछ। अब यस्तो फोहोर देखेपछि त एकचोटि आएपछि त आउँदैन फेरि अर्कोचोटि। त्यही भएर यसलाई सकेसम्म सुन्दरता एकदम सफा बनाएर राख्ने कोसिस चाहिँ गरौँ सबैजना मिलेर। जे होस् खाना आउने मान्छेहरूले चाहिँ यस्तो नगरिदिनु होला भन्न चाहन्छु। मामा चाहिँ होइन, मामा ए यहाँनिर नि चुलो बनाएर राखेको रहेछ।
हो, यो यता पनि हो।
जे होस् पिकनिक आउने मान्छेले नै होला। यहाँनिर चाहिँ टक्कै एउटा मात्र रुख छ, यहाँनिर अब शीतल हावामा यसरी चप्पल ओछ्याएर होइन टक्क एकछिन बस्नु नि कस्तो शीतल, आहा
के हो हेर्नु त यो
हो कति शीतल हुँदो रहेछ, एसीको हावामा बसेको जस्तो हुने।
पुरा एसीमा राखेको जस्तो।
आहा अनि यस्तो
तर यो चाहिँ अलिकति भएन कि बोतलहरू प्लास्टिकहरू के हो त यो?
त नि, अनि यस्तो ठाउँमा अनि यस्तो फोहोर गरिदिनु भयो हुन्छ त तपाईँहरूले। अनि
कबड्डी संसार हो कि अब त्यो अब यो उसो त्यो के अरे त्यो
भाइरल रोड अँ त नि, अनि भाइरल रोडमा यस्तो चाहिँ नगरिदिनु होला सकेसम्म।
बाहिर रोड भन्ने अब
प्राकृतिक रूपले सुन्दरता भएको ठाउँ हो यो।
होइन, हाम्रो लागि मात्र होइन, अब तपाईँहरूको लागि पनि हो, सबैजनाको लागि हो होइन र?
हो हो सबैको लागि हो, सफा सुन्दर एकदम राख्यो भने सबैको लागि हो व्यवस्थापन।
व्यवस्थापन हुनु पऱ्यो।
टक्क लगाएर अब यहाँनिर फेरि हावा खाएर चाहिँ वाह कति दामी छ है गर्मी महिनामा, शीतल न शीतल छ एकदम।
पुरा शीतल छ
त्यही भएर त अनि सबैजना यहीँ आउँछ। आज चाहिँ अब मान्छेहरू आउने क्रम जारी नै छ, त्यति मान्छेहरू छैन रहेछ यताउता होइन मामा। अब हामी नि एकछिन बसेर यहाँबाट चाहिँ लाग्नुपर्ने हुन्छ।
हो,
के रे
पानी पनि चाहिँदैन, घाम पनि चाहिँदैन क्या।
कुन चाहिँ फुलहरू?
यो बेकासी फुल हो, This is a flower.
ए कस्तो दोहोरो भयो रहेछ नक्कली फुल जस्तो त।
होइन, ओरिजिनल हो यार, सबै चाहिँ ओरिजिनल। तपाईँको हात चाहिँ
होइन टिपेर ल्याएको नक्कली फुल प्लास्टिकको रहेछ।
ए तपाईँको हात चाहिँ नक्कली होला कि यार।
अन्त
ल एभ्रीबडी thank you.
अनि मैले खोलाबाट टिपेर ल्याएको होला भनेको त।
ल हो कि होइन?
ल यहीँ होस् है, यहीँ होस्।
ल
अब चिसो पानी चाहिँ खाऊँ न।